धेरै कुराहरू अघि नै भनिसकेको छु मैले। हाम्रो दुई कार्यकाल मेयर संविधानतया दुई कार्यकाल मेयरपछि मेयर फेरि पुनः दोहोऱ्याउन नपाइने भएको हुनाले अब यहाँको विकासको लागि आदरणीय दिदी विकास प्रेमी नेत्री रेणु दाहाल अब संसदमा जाँदै हुनुहुन्छ। उहाँहरूले तपाईँ सबैका हाम्रा मागहरू सम्बोधन गर्नुहुनेछ। अझै अझै फराकिलो ढङ्गबाट भरतपुर र माडीलाई विकसित सहरको रूपमा विकास गर्नुहुनेछ भन्दै सम्पूर्णले एकचोटि रेणु दाहाललाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक विनम्र आग्रह गर्दै म विष्णु खत्री बिदा हुन चाहन्छु। Thank you very much. विजय जुलुसमा फेरि भेटौँला। ओके।
पक्कै पनि दाजु, विजय जुलुसमा फेरि यस्तै गरी भेट्नेछौँ हामी। धेरै धेरै धन्यवाद, आफ्नो प्रस्तुति राखिदिनु भयो। गीत मार्फतै जागरण गराउने विभिन्न प्रस्तुतिहरू दिएर जानुभएको छ। म ढिला नगरिकन हाम्रा युग पाठक लेखक हुनुहुन्छ, उहाँ काठमाडौँदेखि आउनु भएको छ। दिदीलाई समर्थन गर्दै उहाँको मन्तव्य अघि सार्दैछु।
धन्यवाद। हाम्रो हेलो चितवन, रेणु दिदी तपाईहरुको अगाडि हुनुहुन्छ। आजको यो चुनावी सभामा तपाईहरु सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। मसँग धेरै कुरा छैन, तपाईहरुलाई धेरै कुरा पहिल्यै थाहा छ। यो जिल्लामा कुनै समय म पनि बस्थेँ, 5-7 वर्ष बसेको, काम गरेको ठाउँ, पढेको ठाउँ भएको भएर मलाई यो जिल्ला पहिला कस्तो थियो, अहिले कस्तो छ भन्ने थाहा छ। अघि म बाइकमा आउँदै थिएँ, बाटो हराएको हराइ भयो, गुगल लगायो झन् बाटो हराएको हराइ हुन्छ। यो ठाउँले धेरै फड्को मारेको छ। यो चितवनले मात्रै फड्को मारेको होइन, यो देशैले फड्को मारेको छ। र यो फड्को मार्नुमा रेणु दिदी जस्ता नेताहरूको र तपाईहरू जस्ता जनताहरूको ठुलो हात छ। अब अलिकति दुईटा गम्भीर कुरा गर्छु म तपाईहरूसँग। यो चुनाव सामान्य चुनाव हो जस्तो तपाईलाई लागेको छ भने एकछिन थामेर पर्खेर सोच्नुहोस्। यो चुनाव सामान्य चुनाव होइन। त्यसकारण सबभन्दा पहिला यो चुनाव रेणु दिदीले अथवा यहाँ मञ्चमा बसेकाले अथवा पार्टीका मान्छेले मात्रै लड्ने हो भन्ठान्नु भयो भने इतिहासमा एउटा ठुलो भूल त्यो हुनेछ। किनभने यो चुनाव तपाईहरू सबैले लड्नु पर्नेछ। यो चुनाव सम्पूर्ण जनताले लड्नु पर्नेछ, जनताले जित्नु पर्नेछ। जनताले जित्न सकिएन यो चुनावमा भने भोलि हामीसित पछुताउनु पर्ने दिनहरू बाँकी रहनेछन्। त्यसकारण आज यो चुनाव रेणु दिदीलाई जिताउने मात्रै होइन, हामी सबै जित्ने पनि चुनाव हो, हामी सबै खट्नु पर्ने पनि चुनाव हो। त्यसकारण एकदम संवेदनशील समय छ, एकदम दुर्घटनाको डिलमा हाम्रो देश पुगेको छ। यो चुनावलाई सामान्य चुनावको रूपमा नलिनु होला, एउटा यो भन्न चाहे। अर्को कुरा के भन्न चाहे भने किसिम किसिमका चटकेहरू चुनावमा आएका छन्, किसिम किसिमका चटकेहरू। उनीहरूलाई मलाई धेरै केही भन्नु छैन, उनीहरूलाई केही भन्नु छैन, तर एउटा कुरामा सचेत हुनको लागि म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। यदि सम्पूर्ण समाज दुर्घटनातिर लिएर जाने मानिसहरू, अङ्ग्रेजीमा एरोगेन्ट भन्छन् नि, तपाईँको आक्रोश, आवेग, उत्तेजना र धकेला धकेल मात्रै जान्ने मान्छेहरूलाई हामीले नेता भन्ठान्यौँ भने जेनजी आन्दोलन पनि हाइज्याक गर्ने र रासोपा पार्टी पनि हाइज्याक गर्नेहरूलाई हामीले नेता मान्यौँ भने ठुलो दुर्घटनातिर गइरहेको समाज हामी रोक्न नसक्ने ठाउँमा पुग्नेछौँ। एउटा प्रवृत्ति थियो जसले यो देशमा जनतालाई अधिकार दिऊ, धेरै अधिकार दिऊ, जनताको हात खुट्टा स्वतन्त्र भयो भने समाज अगाडि बढ्छ, विकासै विकास हुन्छ भन्दाखेरि हिजो दिन चाहेनन्। एक थरी त्यस्ता थिए, उनीहरूले देशलाई दुर्घटनासम्म ल्याइपुर्याए। तपाईँ सम्झिनुहोस् त, राणाकालमा पढ्न लेख्न स्कुल खोल्न समेत दिँदैनथे, जनताको विकास भयो? भएन। एक पछि अर्को क्रान्ति गर्दै, लडाईँ गर्दै, सङ्घर्ष गर्दै हामी सबै मिलेर यो समाजलाई यहाँसम्म ल्याइपुर्यायौँ। अहिले हजारौँ हजार दाजुभाइ दिदीबहिनीहरू, दलित, मधेसी, महिला सबै समुदायका मानिसहरू, थारूहरू, सबै समुदायको, उत्पीडित समुदायको मानिसहरू अधिकार सहित खडा भए, सबको हात खुट्टा चल्यो अनि हाम्रो चितवनको विकासको बाटो पक्रियो। जनता स्वतन्त्र भएन भने विकास हुँदैन। जनता स्वतन्त्र भए, जनता अधिकार सम्पन्न भयो भने बल्ल विकास हुन्छ। त्यसकारण हामीले आज किन दुर्घटनामा जान लागेको बारेमा कुरा गर्दैछौँ भने, हेर्दा सामान्य चुनाव जस्तो लागे पनि एक थरीले यो चुनाव मार्फत निरङ्कुशता ल्याउन खोजिरहेका छन्, जनताको अधिकार कटौती गर्न खोजिरहेका छन्। एउटा तपाईँलाई सानो कथा म सुनाउँछु। एउटा मान्छे थियो, त्यसको नाकको सुँघ्ने क्षमता अद्भुत थियो। उसलाई एक दिन के लाग्यो भने म संसारकै सबभन्दा खतरनाक अत्तर, पर्फ्युम भन्छ नि, अत्तर बनाउँछु भन्ने लाग्यो। अत्तर बनाउनको लागि उसले के ठान्दै गयो, उसको नाकले के उसलाई लग्यो भने केटी मान्छेको शरीरको बास्ना निकाल्न सक्यो भने खतरनाक अत्तर बन्ने रहेछ भन्ने लाग्यो। त्यसपछि उसले एउटा, दुईटा, तिनटा गर्दै 25 जना केटीहरूको हत्या गर्यो। सबलाई किन मार्यो भने अत्तर बनाउँछु भनेर मार्यो। त्यही क्रममा उसलाई पुलिसले पक्राउ पनि गर्यो। यस्तै ठुलो किल्लामा धेरै मान्छेहरू बसेको ठाउँमा उसलाई फाँसी चढाउने तयारी भइरहेको थियो। सारा मान्छेले यसलाई फाँसी दे, फाँसी दे भनिरहेका थिए, तर उसले त्यो 25 जना मान्छे मारेर, केटीहरूलाई मारेर बनाएको जुन अत्तर थियो, त्यो अत्तर अलिकति रुमालमा लगाएर यसरी हावामा फैलाइदियो। जब त्यो अत्तर फैलाइदियो, त्यत्रा मान्छे जसले यसलाई फाँसी दे भन्दै थिए, त्यत्रा मान्छे सबै एकैचोटि मदहोस भए, सब नसामा डुबेर अब भगवान भनेर त्यही मान्छेको खुट्टा ढोल्न थाले। जसलाई अहिले भर्खर फाँसी दे भन्दै थिए उसैको खुट्टामा सब मान्छे निहुरिए। त्यसपछि त्यो आरामले त्यो सिक्री सिक्री खोलेर त्यहाँबाट निस्केर गयो। यसलाई मैले अत्तर काण्ड भन्ने गरेको छु। अत्तर छर्केर मान्छेहरूलाई के सही हो, के गलत हो, कहाँ हामी आइपुगेको हो, के हामी गर्दैछौँ, भोलि हाम्रो परिवारलाई, हाम्रो समाजलाई, हाम्रो गाउँठाउँलाई अगाडि बढाउन हामीले के सोच्ने होला, के आइडिया निकाल्ने होला, कस्ता बिजनेस बनाउने होला, कस्तो खालको योजना ल्याउने होला, हाम्रा नेताहरूलाई धेरैभन्दा धेरै ज्ञानको सपोर्ट कसरी दिने, अर्थतन्त्रको सपोर्ट कसरी दिने र सँगसँगै लागेर हामी यो समाज र देशलाई बनाउने भनेर सोच्नुपर्ने बेलामा अत्तर छर्केको जस्तो गरेर अत्तर काण्ड मचाएर मान्छेलाई बेहोस जस्तो बनाइदिएर सोच्नै नसक्ने बनाइदिएर एकपटक देशलाई फेरि दुर्घटनामा लैजाने कोसिस हुँदैछ। त्यसकारण एकदमै सचेत हुनुपर्ने छ। त्यही भएर मैले अघि सुरुमै भने, यो चुनाव रेणु दिदीले लडेको भन्ठान्नुभयो भने गलत हुन्छ। यो चुनाव तपाईँले आफ्नो लागि आफूले लड्नुपर्नेछ, आम जनताले यो चुनाव लड्नुपर्नेछ। र यो तारा छाप भनेको चाहिँ के हो भने, एक थरीले सुरुमै अधिकार दिन चाहेनन्, अझै धेरै अधिकार फैलाइदिएको हुन्थ्यो भने आजको दिनमा हाम्रो समाज अझै विकासको बाटोमा लागिरहेको हुन्थ्यो। अर्को थरीले अत्तर छर्केर मान्छेलाई भुलाइदिएर अब के गर्ने भनेर सोच्नै नसक्ने बनाइदिए। यो दुइटै थरीलाई ठिक पारेर हाम्रो समाजलाई ठिक दिशामा अगाडि लान सक्ने यो तारा चिन्ह बाहेक अर्को हुँदैन। किन हुँदैन? किन हुँदैन भने यसले हिजो पनि सारा उत्पीडित समुदायहरूलाई, महिलाहरूलाई, आज यहाँ हेर्नु कति महिलाहरू होइन, सारा घरबाट निस्केर महिलाहरू काम गरिराख्नु भएको छ, पौरख गरिराख्नु भएको छ, यत्रो समाज अगाडि बढेको छ। दलित, जनजाति, मधेसी, थारू साराका सारा अगाडि बढ्नु भएको छ। समाज एउटा गतिमा हिँडिरहेको छ। अब यसलाई पछाडि फर्काउन कोसिस भइरहेको छ। यसलाई पछाडि होइन अगाडि लाने हो, र अगाडि लाने पनि त्यसैले हो जसले हिजोदेखि लडेर यहाँसम्म ल्याइपुर्यायो। त्यसकारण यहाँ कति काम रेणु दिदीले गर्नुभयो, कति काम तपाईँहरू सबै मिलेर गर्नुभयो, त्यसलाई एउटा उदाहरण प्रस्तुत गर्नुभयो। यो उदाहरणलाई, यो ज्ञानलाई, यो चेतनालाई एकपटक देशभरि पुर्याउन र यो देशभरिको चेतनाले यो समाजलाई नेतृत्व गरेर अगाडि लान हामी सबै एकजुट हौँ र रेणु दिदीलाई यो ठाउँबाट त जिताउँ जिताउँ, देशभरिबाट तारा चिन्ह भएका उम्मेद्वारहरूलाई जिताउँ, अनि मात्रै हाम्रो त्यो धोको पुरा हुनेछ। हामी अगाडि बढ्नेछौँ, सृजनात्मक हुनेछौँ, सोच्नेछौँ, विचार गर्नेछौँ र योजना बनाउनेछौँ, अगाडि जानेछौँ। धन्यवाद।
अक्षरहरूका माध्यमबाट समाजलाई जागृत गराउनुहुने हाम्रा लेखक युग पाठकले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। आदरणीय वडावासी 15 नम्बरका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी सांस्कृतिक प्रस्तुतिहरूसँगै नै रहन्छौँ। यति बेला भने हाम्रा निर्वाचन परिचालन कमिटिका जिल्ला संयोजक आदरणीय कमरेड पथिकज्यूको मन्तव्य हामी सुन्छौँ।
धन्यवाद। आज यो मंगलपुर हाम्रो भरतपुरको 15 नम्बर वडामा आयोजित यो चुनावी सभाका हाम्रो आकर्षणका केन्द्र यो क्षेत्रकै उम्मेद्वार कमरेड रेणु दाहाल, त्यस्तै गरेर हाम्रो समानुपातिक उम्मेद्वार कमरेड निशा नेउपाने, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू, हाम्रा पार्टीका विभिन्न तहका केन्द्रदेखि विभिन्न तहका सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैमा म नेपाली कम्युनिस्ट पार्टी यो चितवन जिल्लाको चुनाव परिचालन समितिको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, क्रान्तिकारी अभिवादन टक्र्याउँछु। यहाँ मैले बोल्न पर्ने धेरै कुराहरू यहाँ छैन। युग पाठक, हाम्रो साहित्यकार, उपन्यासकार युग पाठकले धेरै विषयहरू यहाँ राखिसक्नु भएको छ। मलाई थाहा छ तपाईँहरू सबैले कमरेड रेणु दाहालको सम्बोधन सुन्न आतुर हुनुहुन्छ। म यहाँ धेरै लामो कुरा नगरिकन म यही वडाको वडावासी भएको नाताले, यहाँ यो वडावासी भएको नाताले तपाईँहरू सबैलाई स्वागत गर्दै म दुई चारवटा कुराहरू तपाईँहरूको बिचमा राखेर बिदाउन चाहन्छु। म पहिलो कुरा यहाँ युग पाठकजीले पनि राखिसक्नुभयो, यो निर्वाचन सामान्य निर्वाचन होइन। यो 5-5 वर्षमा आउने, हामीले भोट हाल्ने, आफ्ना जनप्रतिनिधिहरू चुन्ने त्यस्तो प्रकृतिको यो चुनाव पनि होइन। यो चुनाव मध्यावधि चुनाव, बीचबीचमा आउने, कहिलेकाहीँ व्यवस्थामा आउने, उतार चढावमा आउने मध्यावधि चुनाव जस्तो पनि यो चुनाव होइन। हामी सबैलाई थाहा छ नेपालमा एउटा जेनजी आन्दोलन भयो 23 गते। हाम्रा नवयुवाहरूले आफ्ना केही मागहरू, सामाजिक सञ्जाल बन्द भएको विरोधमा, देशमा व्यथितिको विरोधमा रोजगारी सिर्जना गर्ने भनेर सरकारलाई झकझक्याउनको लागि एउटा आन्दोलन गरे। सरकारले त्यसमाथि ठुलो दमन गर्यो र थुप्रै हाम्रा नवयुवाहरूको हत्या गर्यो र त्यसको आक्रोशमा 24 गते त्यो आन्दोलनलाई हाइज्याक भयो। देशी विदेशी साम्राज्यवादीहरूले, प्रतिक्रियावादीहरूले 24 गते एउटा ठुलो दुर्घटना, एउटा ठुलो चाहिँ रक्तपात मचाए। हामी सबैलाई थाहा छ, हाम्रा भवनहरू जले, हाम्रा सरकारी भवनहरू जले, मन्त्रालयहरू जले, अदालतहरू जले, हाम्रो सिंहदरबार जल्यो। यस्तो ढङ्गका आन्दोलनहरू हामीले कहिले पनि इतिहासमा देखेका थिएनौँ। यस्तो प्रकृतिको आन्दोलन भएर देश एउटा भयावह स्थितिमा गयो, संसद विघटन भयो र यो एउटा प्रकृतिको चुनाव संविधान कोमामा गयो र यो निर्वाचन आएको छ। एउटा नयाँ परिस्थितिमा हामीले यो निर्वाचनमा तपाईँहरूको बिचमा आइपुगेका छौँ। हिजो हिजो हाम्रा प्रतिस्पर्धीहरू हिजो लडेरै आएको लोकतान्त्रिक गणतन्त्रको प्राप्तिको लागि, राजतन्त्रको समाप्तको लागि हामी लडेरै आएका नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूसँग हामीले स्वस्थ प्रतिस्पर्धाहरू गर्थ्यौँ। कहिले हामी मिलेरै लड्थ्यौँ, कहिले हामी अलग अलग भएर लड्थ्यौँ। त्यो एउटा व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा यस्ता चुनावहरू हुन्छन्। तर आजको यो निर्वाचन यहाँ युग पाठकजीले भनिसक्नु भएको छ, हामी सबैलाई थाहा छ यो निर्वाचन भनेको हामीले देखिरहेका छौँ। देशलाई हामीले ल्याएको दशौं दशौं वर्षदेखि हामीले लडेर हजारौं हजार शहीदहरूले बलिदान गरेर ल्याएको यो लोकतान्त्रिक व्यवस्थालाई बचाउने हो कि यसलाई सिद्ध्याउने हो? आजको चुनाव यो दुईटामा निर्वाचनमा यो केन्द्रित यहाँनिर भएको छ। एउटा शक्तिले हामीले लडेर ल्याएको यो व्यवस्था, हामीले लडेर ल्याएको यो प्रणालीलाई ध्वस्त बनाएर देशलाई पछाडि हटाउन खोजिरहेको छ। र अर्को हामी यो तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टी र हामी सबै यो व्यवस्थालाई बचाउने, यो लोकतान्त्रिक गणतन्त्रलाई बचाएर देशलाई समाजवादतिर लैजाने यो दुईटाको बिचमा हामीले देखिरहेका छौँ। त्यति मात्रै होइन आदरणीय जनसमुदायहरू, यो चुनाव हामीले देखिरहेका छौँ देशको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्तालाई समाप्त बनाउने, देशलाई कमजोर बनाउने एउटा प्रवृत्ति हाबी भइरहेको छ।
विदेशीहरूको चाहिँ डिजाइनमा यो देशलाई चाहिँ फेरि एउटा जेलेन्स्की पैदा गर्ने, एउटा अफगानिस्तानको रणमैदान बनाउने यो षड्यन्त्र अन्तर्गत आइरहेका छन् र त्यसका विरुद्ध यो चुनाव आइरहेको छ। त्यसकारण यहाँ तपाईँहरू सबैले एउटा चुनाव गर्न जरुरी छ। हामी चुनाव गर्नुपर्ने स्थितिमा भएको छ कि देशलाई अगाडि बढाउने हो कि पछाडि हटाउने हो, देशको समृद्धितिर अगाडि बढाउने हो कि फेरि अँधारो सुरुङतिर यो देशलाई फसाउने हो। यहीँनिर यो चुनाव छ जस्तो हामीलाई लागिरहेको छ र हामीले सबैलाई भनिरहेका छौँ, नेपाली कङ्ग्रेसलाई, नेकपा एमाले, यो जिल्लामा भएका हामी सबैलाई विनम्रताको अनुरोध गरिरहेका छौँ, तपाईँहरूले सोच्नुहोला, खास गरेर नेपाली कङ्ग्रेसका समर्थक शुभचिन्तकहरूलाई म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले सोच्नुहोला। हिजो हामी मिलेर यो महानगरमा लड्दाखेरि, हामीले मिलेर यो महानगरलाई निर्माण गर्दाखेरि कमरेड रेणु दाहालको नेतृत्वमा हामीले यति सुन्दर महानगर बनायौँ। म नेकपा एमालेका साथीहरू जो हिजो हामी एउटै पार्टीमा थियौँ, हामीले मिलेर हामीले देशको निर्माण हामीले सक्दो गऱ्यौँ। यो चितवन जिल्ला र महानगरको हामीले सक्दो गऱ्यौँ। आज यो निर्वाचनमा तपाईँहरू सबैले एकचोटि ठन्डा दिमागले सोच्नुहोला र हामीलाई आशा छ तल तलका सबै कङ्ग्रेस र एमालेका चाहिँ हाम्रा नेता कार्यकर्ता साथीहरूले मन बनाइसक्नु भएको छ। तपाईँहरू यहाँ यो क्षेत्रमा विजय हुन सक्नुहुन्न। तपाईँहरू यो क्षेत्रमा अहिले प्रतिस्पर्धा हाम्रो यहाँ छैन, कङ्ग्रेससँग पनि छैन, हाम्रो एमालेसँग पनि छैन। अहिलेको लडाइँ भनेको मलाई लाग्छ हाम्रो लडाइँ देशभरि नै अहिलेको सङ्घर्ष र लडाइँ, यो चुनावी लडाइँ भनेको देशलाई अगाडि बढाउने कि पछाडि हट्ने, देशको सार्वभौमसत्तालाई चाहिँ कमजोर बनाउने, विदेशीहरूलाई चलखेल एउटा रणमैदान बनाउने हो कि हाम्रो स्वतन्त्रतालाई कायम गर्ने हो, बीचको यो चुनाव भइरहेको छ र यसमा नेपाली कम्युनिस्ट पार्टी तारा चिन्ह र यो चुनाव क्षेत्रमा कमरेड रेणु दाहाल सबभन्दा अग्रणी मोर्चामा बसेर यो सङ्घर्षको नेतृत्व गरिरहनु भएको छ। हामी तपाईँहरूसँग मिलेर यो सङ्घर्षमा विजय प्राप्त गर्न चाहन्छौँ। त्यसकारण म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु,